प्रचण्डसँग लालुपाते नुग्यो भुइँतिर भन्ने गीतमा नाचेकी नायिका रेखा थापा अन्तत माओवादी छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गरेकी छिन्। पार्टी परिवर्तनका कारण रेखा पुनः एकपटक चर्चामा आएकी छिन्। 5 वर्षअघि ए माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातबाट टीका लगाएर क्रान्तिकारी लाल सलाम गर्दै माओवादी प्रवेश गरेकी रेखा 5 वर्षपछि कमल थापा नेतृत्वको राप्रपामा प्रवेश गर्ने निर्णयमा पुगेकी छिन्। कटवाल प्रकरणपछि प्रधानमन्त्री पदबाट प्रचण्डले राजीनामा दिए लगत्तै माओवादीले आयोजना गरेको 6 दिने आम हडतालमा रेखा थापा प्रचण्डसँगै नाचेकी थिइन्। माधव नेपाल प्रधानमन्त्री भएका बेला कठपुतली सरकार भन्दै सरकार विरुद्ध माओवादीले गरेको सडक प्रदर्शनमा रेखाले भौतिक रूपमै साथ दिएकी थिइन्। आम हडतालमा सिंहदरबार अगाडिको जुलुसमा रेखाले माओवादी अध्यक्ष प्रचण्डसँगै लालुपाते नुग्यो भुइँतिर बोलको गीतमा नृत्य गरिन्। प्रचण्डसँग कुम जोडेर नाचेपछि उनको चर्चा एकाएक बढ्यो। प्रचण्डसँग नाचेपछि प्रचण्ड जस्तो नेता आफूले आजसम्म नभेटेको प्रतिक्रिया दिएकी रेखा दोस्रो संविधान सभा चुनावको पूर्व सन्ध्यामा ए माओवादी पार्टीमा प्रवेश गरेकी थिइन्। समाजसेवाका लागि पार्टी प्रवेश गरेको धारणा राख्ने रेखा तत्कालीन समयमा प्रचण्डसँग निकै नजिक थिइन्। प्रचण्डसँग नजिक भएकै कारण दोस्रो संविधान सभा निर्वाचनमा माओवादी अध्यक्ष प्रचण्डको हातबाट समानुपातिक उम्मेद्वारको टिकट पाइन्। तर दुःखको कुरा, मतदाता नामावलीमै उनको नाम नभएकाले उनी सभासद बन्न पाइनन्। चुनावमा उम्मेद्वार बन्न नपाए पनि माओवादी अध्यक्ष प्रचण्ड, तत्कालीन माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, वाइसिएल अध्यक्ष सागर थापा लगायतसँग रेखाको राम्रै सम्बन्ध थियो। सागर र आफू दुवै बगाले थापा भएको भन्दै रेखाले सागरलाई 2 वर्षसम्म भाइटीका समेत लगाइन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला चलचित्र विकास बोर्डको अध्यक्ष बन्नका लागि राम्रै दौडधुप गरेकी रेखा त्यो दौडधुपबाट बाहिरिन्। त्यसपछि पनि उनको माओवादी नेताहरूसँग राम्रै सम्बन्ध थियो। तर यति चाँडै माओवादीप्रति उनको किन मोहभङ्ग भयो, मुख खोलेकी छैनन्। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी खोलेपछि रेखा नयाँ शक्तिमा लाग्ने चर्चा चलेको थियो, तर उनले नयाँ शक्तिलाई नरोजेर पुरानो शक्तिलाई रोजिन्। राप्रपाका कार्यकारी अध्यक्ष कमल थापालाई आदर्श मान्ने कोमल ओलीसँग रेखाको पुरानै सम्बन्ध थियो। जब कोमल राप्रपा प्रवेश गरिन् अनि रेखालाई प्रश्न गरिन्, सधैँ पशुपतिनाथको मन्दिर जाने शिवभक्त हुँ भन्ने अनि पार्टी चाहिँ माओवादी रोज्ने। त्यसपछि रेखा र कोमल ओलीबीच राम्रै संवाद भयो र अन्तत राप्रपामा प्रवेश गर्ने निर्णय गरिन्। हिजो माओवादी हुँदा सागर थापालाई भाइ टीका लगाएकी रेखाले राप्रपा भएपछि सागरलाई नै दाई भन्दै टीका लाउँछिन् वा तिहारमा कमल थापालाई बोलाउँछिन्, हेर्न बाँकी छ। छविराज ओझा निर्मित हिरोबाट नायिकामा डेब्यू गरेकी रेखाले 150 बढी चलचित्रमा अभिनय गरेकी छिन्। किस्मत, कसले चोरे मेरो मन, हिम्मतवाली लगायतका चलचित्र निर्माण गरेकी रेखाले चलचित्र हिम्मतवालीको निर्देशन समेत गरिन्। तर उनको निर्देशन शैलीले बजारमा खासै प्रभाव स्थापित गर्न सकेन। अहिले उनी निर्माण र अभिनयमा सीमित छिन्। महत्वाकांक्षी स्वभावकी रेखाको सहकर्मी नायकहरूसँग त्यति साह्रो सुमधुर सम्बन्ध हुन सकेन। निखिल उप्रेतीसँग बोलचाल नै बन्द गरेकी रेखाको आर्यन सिग्देलसँग राम्रो सम्बन्ध छैन। सुदर्शन गौतमलाई जबरजस्ती नायक बनाएकी रेखाले फिल्म निर्माण सम्पन्न भएपछि सुदर्शनसँगको सम्बन्ध पनि तोडिन्। सम्बन्धहरू तोड्न नहिचकिचाउने रेखाले राप्रपासितको सम्बन्ध पनि कहिले तोड्ने हुन्, अहिलेदेखि शङ्का गर्नुपर्ने स्थिति छ उनको विगत हेर्दा। रेखा थापा लालु पाते नुग्यो कमल थापातिर। प्रचण्डसँग नाचेकी रेखा किन गइन् त राप्रपामा? यो ध्रुव लम्सालको सामग्री हो।